भन्दा मेरो टेक्निकल अफिसर्सहरू यहाँ हुनुहुन्छ, यहाँ ल्यान्ड रेभेन्यूको टेक्निकल अफिसर्सहरू हुनुहुन्छ र उहाँहरूसँग अहिले हामी डिस्कसन गरेर यसको निचोड चाहिँ हामी भोलि फेरि तपाईँहरूलाई दिनेछौँ है। ल, क्यारी अन है, अब त्यहाँनिर उता फर्दर के छ डिस्कसन छ। र मेरो I request ACS Forest Department to say few words in this regard.
Thank you, sir. Honorable Minister, Forest and Environment, सरले हाम्रो साथी, म चाहिँ सबैलाई इन्डिभिजुअली सम्बोधित गर्दिनँ। All the media people present here, the IPR department, we are definitely thankful to you all कि तपाईँहरूले यति दुःख गरेर यता आइदिनु भएकोले गर्दा। दुई तिनवटा कुरा अनरेबल मिनिस्टर साहबले अपफ्रन्ट जुन भन्नुभएको छ, त्यो कुरा म रिटरेट गरिहाल्छु। लुकाउनुको के कुरा हो? डिपार्टमेन्टले केही लुकाउनुको कुरा छैन। हामीले सबै कुरा भेरी क्लियरली, ट्रान्सपरेन्सीले गर्दा आज यो हामी यता भेला भएका छौँ। फरेस्ट डिपार्टमेन्टले जहिले यो कुरा हाम्रो संज्ञानमा आएको थियो, त्यही टाइमदेखि इमिडिएटली हामीले एक्सन लिएको छ। यो फेरि म भन्दैछु, अस्तिको प्रेस कन्फरेन्समा पनि यही कुरा हामीले भनेका थियौँ। अस्तिको प्रेस कन्फरेन्स जुन जुन कुरा हामीले भनेको थियो, त्यो मेरो हातमा छ। यसको कपी पनि प्रेसलाई दिएको थियो, फेरि हामी दिइहाल्छौँ, त्यसमा त केही प्रब्लम छैन। तपाईँहरू बुझिदिनुहोस्, जस्तो अनरेबल मिनिस्टर सरले भन्नुभएको छ, आएको एन्ड जुन प्रेजेन्टेसन देखाउनु भएको छ, त्यसमा क्लियरली आउँदैछ कि यो रङ्गित रिभरको कोर्स चाहिँ चेन्ज भएको छ एन्ड उसको कर्वेचर चाहिँ बढेको छ। अब कर्वेचर बढेपछि साइन्टिफिकली उसको त्यसमा चाहिँ कोही कन्स्ट्रक्सन नहुनुपर्ने, उसको लागि केही पनि हुन्छ भने त्यो हाम्रो फरेस्ट डिपार्टमेन्टको अधिकार क्षेत्रमा आउँछ। त्यही प्रोभिजनले गर्दा हाम्रो डिएफओ टेरिटोरियल साउथले 22 मार्चमा, 22 भन्छ नि, फर्स्ट साइटमा त्यही लिगल प्रोसेस हो नि, हामीले लिगल प्रोसेस फलो गर्नुपर्ने। र case already has been booked, case has been booked, हामीले सुतिराखेको छैन त। र सेकेन्डली, उसको बादमा के गर्ने? आरओ साहबले रिपोर्ट गर्नुभएको आफ्नो सुपिरियरलाई, डिसी साउथको सँगै उहाँले यो केस लिनुभएको। तपाईँ यो बुझिदिनुहोस्, यसमा दुईटा कुरा छ। वान is, पहिला कुरा रिभर रिजर्भ। रिभर रिजर्भको अब अघि उहाँले देखाउनु भएको कि कस्तो नराम्रो थियो, पुरा डल्लै, it was very serious situation. अब त्यसमा चाहिँ पुरा क्यान्टिनको दुई तल्ला बिल्डिङ चाहिँ डल्लो त्यो पुरा गइसकेको थियो, कोल्याप्स भएको थियो। It was a very serious situation, I agree. तर यो कन्स्ट्रक्सन हुँदाखेरि यो रिभर रिजर्भमा कन्स्ट्रक्सन हुँदैछ, तपाईँ मक डम्पिङ गर्नुहुँदैछ, त्यो चाहिँ एलाउड छैन without proper permission from the concerned authorities. त्यो गरेको छैन, त्यसले गर्दा यसमा भायोलेसन त छँदैछ। यो फर्स्ट भ्यूमा यो भायोलेसन आउँदैछ। उसको बादमा joint inspection with district authorities. यसमा एउटा रिभर रिजर्भ कुरा हो, एउटा कुरा हो खासमल forest land, and third is the private land. Private holding पनि छ, प्राइभेट होल्डिङ पनि छ। त्यो चाहिँ प्राइभेट होल्डिङको the खासमल एन्ड प्राइभेट होल्डिङको जुन ल्यान्ड रेकर्ड छ, त्यो डिस्ट्रिक्ट डिसी साहबकोमा रहेछ। सो डिसी साहबलाई त्यो हाम्रो डिएफओ साहब म्याडमले चिठी पठाउनु भएको कि यसको के के खासमल छ, त्यसको तपाईँ, उसको नक्सा हाम्रोकोमा यो छ है, यो प्लट नम्बर वाइज कुन कुन खासमल छ। मेरो भनाइ के छ, यो सबै लिगल प्रोसेस चलिराखेको छ, यसमा कुनै पनि यो ढिलो भएको छैन। जुन पाँचवटा कुरा अघि अनरेबल मिनिस्टर सरले जो जनाउनु भएको छ, पाँचवटा कुरा, all these five questions basically यो के इङ्गित गर्दैछ? फरेस्ट ल्यान्ड एन्क्रोचमेन्ट छ, त्यसमा एक्सन हुनुपर्ने। बाबा, त्यही एक्सन चल्दैछ।
त्यही एक्सनको मुताबिक हामी यता आज भेला भएका छौँ। यसमा चाहिँ तपाईँको जुन पाँचवटा, illegal construction should be stopped immediately, department should punish the management of Ipca Pharmaceuticals, seize all the construction, सबै एउटै कुरा हो। इलिगल कन्स्ट्रक्सन सिज भएपछि इलिगल थियो त एक्सन त हुन्छै हुन्छ। केस रेजिस्टर अलरेडी भएको छ। Forest department should impose the relevant sections to the culprit. Case भएको छ त रेलिभेन्ट सेक्सनमा, मैले भने नि, case has been booked under this this section. All these five questionsमा जुन सोध्नु भएको छ, त्यो 22/4मा मेरो अफिसमा आएर त्यो अलिकति कुन पाराले त्यो सोध्नु भएको थियो, त्यो टाइममा एडभान्स इन्टिमेसन हामीलाई थिएन, तर पनि हामी तयारी थियौँ। तर उसको जुन तरिका हुन्छ अथोरिटिजको सँगै, त्यो पाराले नभएकोले गर्दा त्यो टाइममा क्लियरली हामीले भनेको थिएन। यो हामी कुनै पनि कुरा लुकाउँदैनौँ, कुनै पनि कुरा हामी एकदम सफा, एकदम क्लियर कुरा, ट्रान्सपरेन्सी जस्तो हामी गर्दैछौँ। अब जुन यो सबै कुरा भइसकेको छ, अघि पनि भने, यो प्रोसेस चलिराखेको छ। अब खासमलको जुन reconciliation of the land records भन्छ नि, त हामीले सोधेको छ, District Collector South is also here, उहाँको कस्टडीमा खासमलको रेकर्ड रहेछ। एउटा कुरा म भनिदिउँ, यो ब्रह्मवाक्य जस्तो हुन्छ। Honourable Supreme Court also has said, once forest is always a forest. किनभने फरेस्ट ल्यान्ड हामी डाइभर्ट गर्छौँ, उसको बादमा पनि उसको स्टेटस चेन्ज हुँदैन, त्यो पनि फरेस्ट ल्यान्ड त्यही स्टेटस बस्छ। उसको लजिक छ, किन गरेको, यो इन्डियन पार्लियामेन्टले गरेको छ। त्यसले गर्दा फरेस्ट ल्यान्डको चेन्ज हुँदैन, त्यो चेन्ज भएको छ भने due process of law under section 2 of the Forest Conservation Actमा लिनुपर्ने, यो पक्का कुरा हो, यो कोही पनि चेन्ज गर्नु सक्दैन। यो कुरा पनि म तपाईँलाई भनिदिउँ। त यसैको पर्सपेक्टिभमा यो this supreme कोर्टको अर्डर हो, फरेस्ट कन्जर्भेसन एक्टको जुन प्रोभिजन छ, फरेस्ट एक्टमा जति पनि छ, यो पाँचवटा कुरा उसकै प्रक्रिया चल्दैछ and we will come to a logical conclusion. यो पनि मिनिस्टर HM फरेस्ट साहबले भन्नुभएको, हामी लजिकल कन्क्लुजनमा आउँछौँ, यो पनि पक्का हो। अनि यसमा जो पनि हामीले एक्सन लिनुपर्ने as per the provisions of law, of various forest acts and rules, त्यो पनि हामी 100% we will take those actions. यसमा कोही दुविधा छैन हामीलाई। हामी पुरा एक्सन लिँदैछौँ, पुरा अडान लिएर एक्सन लिँदैछौँ। We will bring to the necessary process is already on. I think यो सबै कुरा मैले भनिहालेँ। Secretary Land Revenue is present here and DC South. If they want, they can add up.
Honorable Minister Forest, ACS Forest, CFT Forest to provide few details which is available with him. Thank you.
माननीय मन्त्रीको अनुमति लिँदै यो चाहिँ illegal encroachment. Additionally, 2 point